अब हामी गुप्तेश्वर भगवानको दर्शन गर्न जाँदैछौँ।
गुफाको गेटमा पुग्यौँ हामी।
गुफा जाने बाटो गुप्तेश्वर गुफाको दर्शन गर्न जाँदैछौँ।
आउने आउँदैछन्, हामी जाने जाँदैछौँ। यही छ चलन यहाँको।
गुप्तेश्वर गुफा बाफ्रे, तल चाहिँ गुफा रहेछ नि त।
त्यो ऊ तल भनेको त होइन, ऊ पर घरि ऊ माथि घरि ऊ तल घरि यता घरि ऊ।
जय गौ माता। गुफाभित्र जाँदैछौँ।
अँध्यारो गुफामा हामी जाँदैछौँ शिवजीलाई दर्शन गर्न। घरि ओह्रालो घरि तेर्सो घरि ओह्रालै ओह्रालो खर्र कुद्दैछौँ, घरि तेर्सै तेर्सो ओह्रालो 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 बल्ल यहाँ आइपुग्यौँ है। अब हामी
गुप्तेश्वर मन्दिरभित्र अझै आमामामा निकै तल निकै तल निकै तल रहेछ नि त हौ। पाताल त्योबाट चाहिँ ठोकिन्छ है ठोकिन्छ है, अझै भित्र जान्छ। जय हो प्रभु,
अब त आइपुग्यो होला भनेको अझै गएको गएकै गएको गएकै, घरि उकालो चढ्दैछौँ घरि ओह्रालो झर्दैछौँ। मेरी आमै।
जय भोले बाबा जय हो। अझै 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 तल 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 तल। कति राम्रो कति राम्रो रहेछ नि त।
अब यहाँ अगाडि चाहिँ सिँढी रहेछ, त्यहाँ चाहिँ केही देख्ने ठाउँ होला है। अब चाहिँ
झऱ्यौँ गुप्तेश्वर गुफा भनेको चाहिँ कति तल आइसक्यौँ। मैले अघिदेखि भिडियो देखाइरहेको छु नि अघि।
म
यो हेर्नु नि, यो कति हल्को, यो माथि कहाँ हो, माथि माथि कैलाशमा भयो। यो ढुङ्गा पनि त अनि यो खालको ढुङ्गा यो। ओहो आहा, गुप्तेश्वर अलिक भित्र
गुप्तेश्वर गुफाबाट देखिने दामी ठाउँ चाहिँ यो रहेछ। आहा कति दामी।
त्यो चाहिँ बाहिर
यहाँभित्र त पुरै
डेभिड फल पातल साँगो भन्ने त्यही हो। अहिले हामी उता गएर हेर्छौँ त्यसलाई।
ए पनि ढुङ्गाहरू पनि त यहाँनिर जे कल्पना गरे त्यही भगवान् यहाँनिर लु।
बर्खामा त यहाँ कत्रो हुन्छ नि।
अब म मेरो मोबाइलले नजिक तान्दैछु है, हिँड्नु हेर्नु त, आहा कति दामी कति दामी नि त, पानी सर्र झर्दै गरेको सुन्दर गुप्तेश्वर गुफाबाट देखिने यो दामी ठाउँमा ल्याएँ है मैले। लु
पहिला भन्नुहुन्थ्यो
तर पानी यसरी चुइन्छ।
अनि यो पानी चुँदा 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 यस्तो भएको छ यहाँनिर।
यहाँबाट हेरौँ न,
ढुङ्गै कोत्रो परिसकेको छ।
त्यो ढुङ्गाहरू त पत्रो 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 पत्रो, त्यो घरमा छानो आउने ढुङ्गाहरू चाहिँ सायद यिनीहरू नै थियो होला पहिले।
गणेशको सुँड जस्तो परेको।
कछुवा जस्तै देखिँदैछ।
गुप्तेश्वरमा शिव र पार्वती चाहिँ यहाँ हुनुहुँदो रहेछ। अघिको जस्तो उकालो ओह्रालो तेर्सो यसरी हिँड्दै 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 गुप्तेश्वर गुफाबाट अब हामी बाहिर निस्किँदैछौँ। आहा आउनुहोस् है सबैजना, पोखरा आउँदै गुप्तेश्वर गुफामा चाहिँ सट्टै आएर आनन्द लिनुहोस् है।
पोखरा सानो स्वर्ग रहेछ यो चाहिँ, मैले भन्दैछु। यहाँ चाहिँ पक्कै आएर कमसेकम 15 दिनको निमित्त घुम्नै मात्र आउनु होला। यति यति राम्रो जग्गा, यो ढुङ्गै हेर्नु नि कति राम्रो। आहा, बाहिर यहाँबाट बाहिर निस्किँदैछौँ। अमरनाथ गुफा जस्तै यहाँनिर एकदम आनन्द, पारीबाट पानी झर्नामा झर्दै गरेको निस्किसकेको छौँ गुफाबाट। समुद्र मन्थन
गुप्तेश्वर गुफाबाट हामी निस्केर आउँदैछौँ।
सरर तलबाट आएको ल्याएर
आउनुपर्ने जग्गा चाहिँ यो रहेछ।
आउनुपर्ने जग्गा चाहिँ यो रहेछ एकदम। लु है हाम्रो बुढा नीलकण्ठ भगवान्
यता अर्को गरिदिनु नानी यता।
आए।
गुप्तेश्वर गुफाबाट पनि अब हामी बाहिर आउँदैछौँ। आएर अब हामी पातले झरनामा जानेछौँ।
यो पहाडै पहाड पहाडै पहाड हिमालै हिमाल भएको जग्गामा माछापुच्छ्रे।
फरेनरलाई त फेरि 100 रुपियाँ छ नि त।
अब चाहिँ हामी अर्को जग्गा जाँदैछौँ। हामी कहाँ जाँदैछौँ?
त्यो डेभिस फल,
डेभिड फल्स, पातले छाँगो अरे, त्यहाँ घुम्न जाँदा भगवान् गणेश शिवजी नन्दीको दर्शन हुँदैछ।
पातले अघि त्यो गुफामा
यो कुटी पनि रहेछ यहाँ।
लु हेर्नुहोस् है त, पातले छाँगो यस्तो छ।
तल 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 तल
ठिकै थियो है।
पहिला यो हेर्दा त पानी कहाँ गयो होला।
हामी चाहिँ यो असमयमा आएछौँ र यो बर्खामा आएको भए चाहिँ धेरै आनन्द आउँथेछ। यो छाँगो ठुलो देखेर माथिसम्म पानी आउँथ्यो अरे। अहिले चाहिँ अब यो सानो पानी भएकोले गर्दा त्यति आनन्द आएन।
र यहाँ चाहिँ अब हामी आएर फर्क्यौँ।
हवस् त सबैलाई राधे राधे। अब अर्को भिडियोमा म रूपाताल झोलुङ्गे पुल अनि रूपातालको सिरानमा एउटा अद्भुत दृश्य, रुखबाट अचम्मले पानी आउँदै गरेका दृश्य, यस्तो सुन्दर भिडियो लिएर म आउनेछु। अहिलेलाई सबैलाई राधे राधे।